108 वर्ष लाग्नुभयो है। यो अनि हाम्रो हजुरबाले चाहिँ होइन जस्तो दैनिकीहरू आफै गर्नुहुन्छ कि?
तपाईँहरूले जान्दाखेरि कसरी थियो घिउ? धेरै धन बटुली चैन गरौँ भने लेखेन यस जुनीलाई, आखिरमा सँग जाने होइन तो पनि धेरै बटुल्नु केलाई। हिँड्न डुल्न अब सक्नुहुन्न, अहिलेसम्म चाहिँ लागेको छ यसो घिस्याएर।
हजुर।
बुवाकोहरूको पालामा त कम्ती होला, 10 पैसा 12 पैसा त्यस्तो।
Hello everyone, welcome back to my YouTube channel. साथीहरू, नयाँ डे नयाँ ब्लगमा होइन। अनि त्यसपछि साथीहरू, तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ म डेली ब्लग गर्छु होइन। अनि त्यसपछि चाहिँ मेरो ब्लगमा चाहिँ विभिन्न प्रकारको फन ब्लगिङ, च्यालेन्ज भिडियो होइन, अनि त्यसपछि कम्पिटिसन, रमाइला पलहरू देख्न सक्नुहुन्छ साथीहरू होइन। साथीहरू, आज चाहिँ म मेरो अङ्कलकोमा जाँदैछु। त्यहाँनिर थाहा छ तपाईँहरूलाई एउटा कुरा, हाम्रो हजुरबा हुनुहुन्छ नि 108 कि 10 हो कि 11 हो कि 9 हो, मलाई उमेर चाहिँ ठ्याक्कै थाहा भएन, तर 107 भन्दा माथि चाहिँ हुनुहुन्छ। अस्ति चाहिँ म त्यहाँ गएपछि तपाईँहरूसँग बोल्छु ल। साथीहरू, म चाहिँ मेरो हजुरबाहरूकोमा आएको छु होइन। अनि त्यसपछि अघि मैले जानकारी पनि गराएको थिएँ। अनि त्यसपछि अनि हाम्रो हजुरबा चाहिँ कति धेरै वर्ष हुनुभयो क्या, 100 भन्दा पनि धेरै वर्ष हुनुभयो। अनि यो त कुरा कति वर्ष लाग्नुभयो भन्ने कुरा मलाई त खासै थाहा छैन नि त। अनि मेरो बडबाउ क्या, मेरो काका, मेरो बुवाको दाजु बडबाउसँग चाहिँ म अलिकति थोरै छोटो मिठो कुराकानी गर्छु। अनि हाम्रो हजुरबा कति वर्ष लाग्नुभयो, अनि हाम्रो हजुरबा चाहिँ अलिकति भनौँ न अब उमेरले पनि धेरै वर्ष हुनुभयो नि त, अनि राम्रो गरी अलिकति मजाले सुन्नुहुन्न, अनि त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला साथीहरू। अब जे होस्, अब हाम्रो हजुरबा चाहिँ हाम्रो फ्यामिलीको चाहिँ सबभन्दा ज्येष्ठ नागरिक हो। हाम्रो हजुरबाभन्दा ठुलो उमेरको कोही पनि छैन हाम्रो फ्यामिलीमा चाहिँ के। हजुरबा एकपल्ट हाई गरिदिनु न, यस्तो गरिदिनु न, यस्तो। अब काका आउनु, बडा आउनुहुन्छ, अनि बडबाबुसँग चाहिँ हामी एकछिन गफ गर्ने हजुरबासँग बसेर होइन। सो साथीहरू होइन, म चाहिँ छु हाम्रो हजुरबा, मेरो ठुलो बुवा होइन। अनि हामी छोटो मिठो कुराकानी गर्छौँ। मलाई त त्यति राम्रो कुरा गर्न पनि आउँदैन, हाम्रो फ्यामिली कुरा हुन्छ है काका। हजुर, म फेरि बिर्सिन्छु है ठुलो बुवा। मलाई फेरि यस्तो भयो क्या काका, त्यो ठुलो बुवा, मलाई अब यहाँको काकालाई चाहिँ काका काका भनिरहने होइन।
हजुर
अनि हजुरसँग त मैले फर्स्ट टाइम भेटेको हो नि त, अनि त्यही भएर अलिकति मुखमा चाहिँ भएन, नरिसाउनु है। अनि अब
हाम्रो रीतिरिवाजमा बडाबा भन्नुपर्छ, बडाबा भन्नुपर्छ।
बडा भन्नुपर्छ हो ल।
ठुलोबा भनेको चाहिँ आफ्नो आमाको भिराजुलाई ठुलोबा,
हजुर,
हाम्रो बाउको दाजुलाई चाहिँ बडाबा।
बडा यस्तो भयो क्या, सानोबाट नै होस्टेलमा बस्यो नि त, अनि अलिकति यो जिब्रो साथीहरू, मेरो जिब्रो होइन, माइन्ड नगर्नु होला।
महेन्द्रको छोरी हाम्रो नातिनी।
नातिनी नातिनी।
नातिनी, नातिनी, हजुरको नातिनी, हाम्रो छोरी,
नातिनी।
अनि हाम्रो हजुरबा चाहिँ कति वर्ष लाग्नुभयो?
8 वर्ष, 108।
108। हाम्रो हजुरबा हाम्रो फ्यामिलीको ज्येष्ठ नागरिकको साथीहरू होइन, 108 वर्ष लाग्नुभयो है। यो कुरा चाहिँ एकदम ध्यानमा राख्नु होला। अब यहाँ म थोरै छोटो मिठो जानकारी गराउँछु। अब अरू कुरा त हाम्रो छँदैछ होइन। अनि हाम्रो मलाई त थाहा छ होइन, हजुरको शुभ नाम?
भक्तबहादुर गिरी,
भक्तबहादुर गिरी। अनि हाम्रो हजुरबाको नाम?
लक्ष्मीप्रसाद गिरी,
लक्ष्मीप्रसाद गिरी। अनि हाम्रो हजुरबा चाहिँ 108 वर्ष लाग्नुभयो।
108।
अनि हाम्रो हजुरबाले चाहिँ होइन जस्तो दैनिकीहरू आफै गर्नुहुन्छ कि गर्नुहुन्न? दैनिकी भन्नाले लुगा लाउने, खाने होइन, सक्नुहुन्न, सबै आफै गर्नुहुन्न।
सक्नुहुन्न, सबै आफै गर्नुहुन्छ।
अनि उहाँको लागि एकजना चाहिँ रेगुलर बस्नु पर्यो।
100 वर्षसम्म त आँखा पनि देख्दै थिएँ, कान पनि सुन्दै थिएँ।
एकछिन पनि नछोडिकन।
हजुर,
अब आँखा पनि देख्दैन, कान पनि सुन्दैन।
होइन,
सधैँ लाटो भएँ,
87 त मै भएँ।
87।
सधैँ लाटो भयो नातिनी।
हजुर,
95 साल असार 1 गतेको म,
95 साल। हजुर हजुर बा।
असार 1 गते।
कतिजनाको जान्छ
हजुरबा 73 साल असोज 15 गते।
एकैठाउँ बस्ने कतिजनाको जान्छ?
जान चाहिँ मेरो दुईवटा छोराछोरी, दुईवटा बच्चा, मेरो दुईवटा बच्चा होइन, अनि ज्वाइँ म भन्छ चारजनाको।
चारजना।
हजुर, हाम्रो हजुरबा चाहिँ होइन अलिकति कान नसुन्नु भएको चाहिँ कति समय भयो?
कान भयो 3-4 वर्ष भयो।
3-4 वर्षै भयो है। म एक समय आउँदाखेरि त अलिअलि सुन्नुहुन्थ्यो, अलिअलि सुन्नुहुन्थ्यो, कम हुँदै हुँदै गयो।
कम हुँदै हुँदै गयो नि त, पोहोरभन्दा अहिले पोहोरभन्दा अहिले कम भयो पुरै।
हजुर, अनि हिँड्न डुल्न अलिक गाह्रै छ।
हिँड्न डुल्न अब सक्नुहुन्न, टोइलेटसम्म चाहिँ लाने गरेको छ यसो घिस्याएर।
हजुर,
अब पिसाब फेर्ने ओछ्यानमै बाल्टी थापेर उठाएर अनि दिशा गर्नु चाहिँ अहिलेसम्म टोइलेटमा लाने गरेको छ समातेर।
ओछ्यानमा। हजुर।
कति वर्ष पुग्यो?
म अहिले 32 वर्षको भएँ। 32 वर्षको भएँ। अनि हाम्रो हजुरबालाई चाहिँ होइन, अनि त्यसपछि अलि जुन हुन्छ नि, मैले युट्युबतिर पनि धेरै ठाउँमा हेरेको थिएँ होइन, अनि ज्येष्ठ नागरिक भनेर सम्मान पनि गरेको मैले पाएँ होइन। अनि त्यसपछि अब आफ्नो घरको होइन, आफ्नो घरको हजुरबाको चाहिँ मलाई चाहिँ हजुरबासँग बसेर गफ गर्न एकदम धेरै मन लागेको थियो क्या।
हजुर।
तर कस्तो भइदियो भन्दाखेरि अब मैले बोलेको हजुरबाले सुन्नुहुन्न होइन, सुन्नुहुन्न। अनि त्यही भएर अब हजुरहरू चाहिँ अब हजुरबाको भनौँ न कान होइन, कान मुख सबै कुरा।
हजुर।
अब हजुरबाले त अब राम्रो गरी उयो पनि पाउनुहुन्न नि त, भ्याउ पनि पाउनुहुन्न नि त। अनि त्यसपछि अब हाम्रो हजुरबाले चाहिँ होइन
म त ढाड दुख्छ।
ढाड दुख्छ
केही समस्या पर्दा मिलाउनु पर्ने।
जस्तो पलान जस्तै
अनि मालपोत उनीहरूले आफूले बुझाउने, आफूले टिप काटेर दिनुपर्ने, टिप काटेर दिनुपर्ने गर्ने, सबैको आइआई सबैको एकदम राम्रो, सबैको चाहिँ अब जीवन त्यस्तो थियो।
प्रेस्टिजेबल व्यक्ति
अघि अब कोहीसँग हाम्रो साह्रै मनपिलाप गरेर सबैसँग मनपिलाप गरेर कोहीसँग विरोधै छैन कि कसैसँग केही तलमाथि।
है।
अब हाम्रो बाजेका पालाबाट कसैसँग अनुचित अहिलेसम्म भएको छैन, कोहीसँग मुद्दा मामलो झै झगडा कोहीसँग केही नराम्रो छैन एकदम।
बुवाले पनि भन्नुहुन्थ्यो, बुवाले पनि त्यस्तै भन्नुहुन्थ्यो।
त्यस्तो
अनि हाम्रो हजुरबाहरूले चाहिँ होइन बडा
यता फर्केर बस्छ, घाम
त्यो लगाइदिनु
हुन्छ, त्यो घामको
चस्मा लाउने त
चस्मा
टकमर
ऊ कालो चस्मा ऊ त्यहाँ उता छ, कालो चस्मा ऊ त्यहाँनिर, हो त्यहाँ चस्मा लाउने त, चस्मा लाउने
यो
यो होइन अर्को,
होइन, अर्को छैन यहाँ अहिले, होइन त्यो होइन, त्यो होइन भयो अहिले त्यो अर्को छैन, कालो चस्मा त हो लाउनु पर्ने, यो त हो लाउनु पर्ने, यो त हो त आँखाको सुरक्षा गर्ने त यो त हो त, ऊ आँखा टल्काउने हो सुरक्षा गर्ने, त्यो कालो चस्मा हो, त्यसले त सुरक्षा गर्छ।
यो हुँदैन। त्यही हो।
हाम्रो हजुरबा एकदम राम्रो देखिनु भयो।
लो।
वाह, यस्तो गरिदिनु हजुरबा। अनि त्यसपछि हाम्रो हजुरबाले चाहिँ हाम्रो बुवाले त खोइ कति रुपियाँ हो कति पैसा कति पैसामा त आउँदैन होइन, त्यसरी खाएकोहरू कि हाम्रो हजुरबाले चाहिँ कसरी माना कि कसरी पैसा कस्तो तरिकाले, जस्तो अहिले छ नि 1200 रुपियाँ किलो घिउ छ नि त, अहिलेको पहिला कसरी थियो हजुरबाहरूको पालोमा अनि हाम्रो बडाहरूको पालोमा?
अब हाम्रो पालामा चाहिँ 20 पैसा थियो, 20 पैसा मानो 2 मानाको 1 किलो हुन्छ है, को 1 किलो हुन्छ, 40 पैसा किलो भनौँ।
20 पैसा। हजुर। 2 महिना किलोको 40 पैसा।
त्यति बेला हाम्रो पालामा चाहिँ, बुवाकोहरूको पालामा त कम्ती थियो होला, 10 पैसा 12 पैसा त्यस्तो कस्तो थियो होला हाम्रो, त्यस्तो थियो होला भन्छु।
10 पैसा 12 पैसा।
अब हाम्रो पालामा हामीले 20 पैसा मानो चाहिँ हामीले बेचेको, हामी गोठो धेरै वर्ष पालेको थियो कि, अन्त गोठामा बस्थ्यौँ, गोठामा बस्दाखेरि पैसा यसो चाहिन्थ्यो कि बजार जानु।
हजुर। बेच्नु भएको।
अन्त अब यसो त्यो पालामा भनौँ एक दिनको दुध मै पारो भने दुई माना घिउ लाग्थ्यो, 2 दिन माना घिउ लाग्थ्यो। अनिखेर चाहिँ अब हामी त्यसरी 20 पैसा मानो बेच्थ्यौँ। पछि सुका मानो भयो, मानो भन्थ्यौँ त्यति बेला हामी आधा
सुका माना 20 पैसा भनेको चाहिँ सुक्खा माना चाहिँ थोरै कि 20 पैसा थोरै?
सुक्खाभन्दा कम्ती हो 20 पैसा भनेको चाहिँ 25 पैसाको सुक्खा हुन्छ, एक सुक्खा हुन्छ 20 पैसा, 20 पैसाले पाइन्थ्यो, त्यो त्रिशुल भएको 20 पैसा पाइन्थ्यो।
कम्ती। 20 पैसा भनेपछि
4 आना अर्को 4 आना भन्थ्यो, अर्को 25 पैसालाई चाहिँ 4 आना भने 4 आनी भन्थ्यो हो कि, 4 आना 8 आना रुपियाँ हो त्यो हुन्थ्यो।
रुपियाँ।
4 सुक्खाको 1 रुपियाँ, 20 पैसा चाहिँ अब त्योभन्दा पनि सानो 20 पैसा हो, 20 पैसा।
भनेपछि हाम्रो बडाहरूले चाहिँ खानुभयो 20 पैसा माना भनेपछि किलोको 40 पैसाको दरले उहाँहरूले घिउ खानुभयो। हाम्रो हजुरबाहरूले चाहिँ हाम्रो बडाको अन्दाजीमा चाहिँ 10 पैसा होइन, 10 पैसा माना भनेपछि 1 किलोको 20 पैसाले चाहिँ उहाँहरूले
तपाईँहरूले जान्दाखेरि कसरी थियो घिउ, मानाको कसरी थियो घिउ? एक मानाको दाम कति थियो घिउ? एक मानाको दाम कति थियो तपाईँहरूको पालामा?
12 वर्ष,
12 पैसा हो
12 पैसा। राम राम राम, 12 पैसा माना भनेपछि 24 पैसाको चाहिँ 1 किलो।
पैसा किलो।
कहाँबाट कहाँ पुग्यो जमाना, कहाँबाट पाक्यो।
12 वर्ष।
12 पैसा।
12 पैसा,
अनि अब हाम्रो हजुरबा चाहिँ सबैभन्दा स्याहार सुसारले नै यतिको हुनुभएको होइन त बडा हो, स्याहार सुसारले नै यतिको हुनुभएको।
हजुर। अब भनौँ सबै कुरा,
स्याहार सुसार नभएको भए त गाह्रै पर्थ्यो,
सबै कुरा त अब एक छोडेकै छैन, एकजनाले छोड्नु हुँदैन, एकैछिन पनि।
छोड्नु हुँदैन।
अनि सबै कुरा ठिकै छ।
हाम्रो फ्यामिलीको ज्येष्ठ नागरिक है साथीहरू, यो चाहिँ नभुल्नु होला।
12 पैसा नौनी, खरुवा 16 पैसा।
12 पैसा नौनी, खरुवालाई चाहिँ 16 पैसा।
16 पैसामा
16 पैसामा चाहिँ हाम्रो हजुरबाले चाहिँ घिउ खानुभएको।
मानो भनिन्छ, आधा आधा किलोलाई मानो भनिन्छ।
उहाँ चाहिँ जस्तो बिहान कति बजी उठ्नुहुन्छ अहिले?
बिहान 5 बजी उठ्नुहुन्छ।
बिहान 5 बजे अहिले पनि?
5।
आमामा। अनि बेलुका कति बजी सुत्नुहुन्छ?
बेलुका त छिटै 8 बजीतिर सुतिहाल्छ।
त्यो पनि छिटो त होइन नि, 8 बजे त ठिकै हो समय सुत्ने।
अथवा 7, 7:30, 8।
हजुर। त्यसो अब मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, खुसी पनि लाग्यो। मैले हजुरबाको
अन्त उसले दोकानी अहिले बोलाएर 25 पैसा पुग्यो मानाको।
पछि त पुग्यो त, पछि त हाम्रो पालामै 20 पैसा थियो पहिला, अनि 20बाट 25 भयो, 25बाट अलिकति पछि त
पछि बढ्दै बढ्दै
खरुवा घिउ मानाको 25 पैसा पुग्यो।
त्यो पछि त अब त्यो त हाम्रै पालामा हो। रुपियाँ मानो,
हामीले 12 पैसामा बेच्यौँ,
ए रुपियाँ किलो
हामीले
रुपियाँ किलो
घिउ थियो,
25 पैसा बेच्यौँ।
भनेपछि 50 पैसा माना
12 किलो थियो। ए राख है, रुपियाँ किलो 1 रुपियाँको रुपियाँ पावा पो क्या
पावा।
घिउ थियो, 12 आना पावा तेल थियो, 8 आना किलो दुध थियो,
राम्रो, 8 आना किलो दुध
17 रुपियाँ मन चामल थियो।
है
हामी बोराबानमा 19 सालमा आउँदाखेरि 19 सालमा बोराबानमा मोरुङको बोराबान कसेनी पञ्चायत 6 नम्बर बोराबानमा हामीले किनेर त खाएको त्यति बेला।
2019 सालमा छैन
त्यो जङ्गलमा पसेको हामी जङ्गल फाँडेको भैँसी पालेका थिए। त्यो हामीले रुपियाँ पावा हो, रुपियाँ पावा घिउ 4 रुपियाँ भयो घिउको दाम।
है।
8 आना किलो दुध थियो, रुपियाँ पावा 4 रुपियाँ किलो भयो त्यो घिउ। अनि हामीले तेल किन्दाखेरिमा 12 आना पावा तेल
अब जस्तै हाम्रो बडबाबुले देखेको त्यो बेलाको समय र अहिलेको समयमा चाहिँ के फरक पाउनु
3 रुपियाँ, 3 रुपियाँ किलो हो तोरीको तेल, 4 रुपियाँ किलो हो घिउ त्यति बेला।
त्यति बेला? अहिले त भनेपछि त हामीले त सोच्ने समय अहिले त साथीहरू 1000 पैसा लिएर गयो भने तल मिलन चोकमा, काठमाडौँको मिलन चोक भन्ने ठाउँमा गएर सकिन्छ, केही पनि आउँदैन।
10 रुपियाँ मन धान, बर्खे धान चाहिँ 5 रुपियाँ मन हामीले बेचेको बर्खे धान 10 रुपियाँ मन चाहिँ
हजुर।
खेतालाको 8 पैसा थियो,
खेतालाको 8 पैसा।
8 पैसा खेताला।
हामीले पनि त्यो अब 4 आनामा चाहिँ हामीले पनि लगाएको 4 आनामा।
ठुलो चल्ने चल्नेको 8 पैसा, अलिक ठिकैको 6 पैसा,
मधेसमा आएपछि
6 पैसा
रुपियाँ 1 रुपियाँमा दिनभरि बिहान दिउँसो काम खाना दिएर हामीले खेताला लगाएको
उमेर पुगेको 6 पैसा।
1 रुपियाँमा दिनभरि, दिनभरि।
दिनभरि। धान काट्ने पहाडबाट मान्छे आएछन्, धान काट्ने मान्छेले लु धान काट्यो, धान काट्नु लाग्यो, दिनको 1 रुपियाँ दिएर खाना दिएर
तर त्यो बेलाको 1 रुपियाँ भनेको त बडा कहाँका हो कि होइन भन न।
बिहान। अब 5 रुपियाँमा धान भएपछि अब त्यो पछि 10 रुपियाँ भयो।
अनि
5 रुपियाँमा हामी धान बर्खे धान 5 रुपियाँमा बेचेको हामीले, हिउँदे धान 10 रुपियाँमा बेच्यौँ, 10 रुपियाँमा।
समय कहाँबाट कहाँ पुग्यो है, छक्क पर्नुहुन्न कहिले कहिले लाग्दैन त्यो समय र यो समय भनेर कस्तो भयो भनेर लाग्दैन कहिले? साथीहरू म चाहिँ कुनै जर्नलिजम पनि होइन, म त भ्लगिङ गर्दै गर्दै हाम्रो काकाहरूसँग हजुरबासँग भेट्नु भनेर आएको होइन। अनि त्यसपछि अब मैले चाहिँ एकदम धेरै मिठो मिठो जानकारी पाएँ। पछि म तपाईँहरूलाई टक्क उहाँहरूले बोलेको कुरा टक्क लेखेर पनि टक्क म राख्छु भिडियोमा होइन, सर देख्न पनि सक्नुहुन्छ होइन। अनि त्यसपछि अब हामी चाहिँ अलिकति अन्तिम अन्तिममै छौँ होइन। अनि अब यहाँबाट म एकछिन बस्छु, अनि त्यसपछि म यहाँबाट जान्छु साथीहरू होइन। अब हाम्रो बडबाउ 87 वर्ष लाग्नुभयो उहाँ, हाम्रो हजुरबा चाहिँ 108 वर्ष लाग्नुभयो होइन। म काट्छु त्रुटि, जिब्रोमा चाहिँ एकदम त्रुटि छ है साथीहरू मेरो होइन, राम्रो गरी। अब अन्तिममा थोरै केही मिठो भनिदिनु न।
के प्रश्न भन्नु?
प्रश्न फेरि मलाई गर्न आउँदैन क्या।
मलाई त्यो प्रश्न भन्नै आउँदैन। के भन्नु?
एउटा सिलक गाइदिनु सक्यो त, सिलक कि सङ्गीले गाइदिनु। अनि अब हजुरबालाई गाउन मन थियो मलाई चाहिँ होइन, अब हजुरबाले सक्नुहुन्न नि त, अनि हाम्रो बडाबाले चाहिँ गाइदिनुहुन्छ।
धेरै धन बटुली चैन गरौँ भने लेखेन यस जुनीलाई, आखिरमा सँग जाने होइन तो पनि धेरै बटुल्नु केलाई। धन दौलत घरमा छ धेर जसको उइन्छ धेर छटपटै, एक दिन आइसु टुक्क लान्छ ज्यामाले मन्ट्याउँदै चाल नपाई। मेरो यो भनिने अनि म भनिने जे जे छ संसारमा, फुस्रो यो सब हो छिनैभरि छ यो केही छैन आखिरमा। मेरो भन्नु केही पर्दैन जनले यो झुटो संसारमा, जग्गा धन श्री सम्पत्ति र तुलफुल जाँदैन केही साथमा। यस्ता जन्म बिते हुन नघि कति उद्योग भयो कति, पत्नी पुत्र शरीर सम्पत्ति भने जन्मै पिछेका कति। आफ्नै थिए सबती भने किन छुटे अहिले म एक्लै किन, तसमा त केही पनि छैन आफ्ना बसमा यही सोचु रात दिन। यो शास्त्रले के भनेको छ भनेदेखि यो महाभारतको उसमा आउँछ, उसले व्यासमुनिका छोरा शुकदेव स्वामी जन्मिने बित्तिकै म वनमा गएर तपस्या गर्छु, म घरमा बस्दिनँ भन्नुभयो। अनि नारदमुनि आइपुग्नु, नारायण नारायण के छ हालखबर भन्दै आउनुभयो। अर्को दुःख हुँदैन राग सरीको हे वत्स संसारमा, छैनन् त्याग समानका सुख कुनै अर्को तिनै लोकमा। टाढा बस्नुको कर्म देखेर सधैँ सत्कर्ममा मन दिनु, गर्नु काम सदैव श्रेष्ठ जन झैँ आसक्ति त्यागी लिनु। ब्रह्म ज्ञान हुने उपाय सजिलो मानिन्छ जो लोकमा, त्याग्नु पर्दछ वासना विषयको मिथ्या बुझी चित्तमा। देखिन्छन् जति वस्तु लोकभरिमा सम्पूर्ण मिथ्या भनी, जानी बक्सनुहोस् गुणी जसरी बाबु तिमीले पनि। आउँदैन बाबु, मेरो पनि स्वर आउँदैन।
कस्तो राम्रो गाउनुभयो होइन। अस्ति नै हाम्रो एकजना आमा हुनुहुन्थ्यो क्या,
छोरी ज्वाइँसँग एकै घरमा छन् कि बेला बेलै छन्?
एकै घरमा छ मामी।
महेन्द्र
होइन होइन, छोरी ज्वाइँसँग हुनुहुन्न, आफ्नै घरमा चाहिँ हुनुहुन्छ भन्नु, आफ्नै घरमा।
बेला बेला।
आफ्नै घरमा, आफ्नै घरमा घर, महेन्द्रले घर बनाएको छ नि त, महेन्द्रले घर बनाएको छ धरानमा, आफ्नै घरमा।
म चाहिँ सानोमा एकदम धेरै बिरामी भएको थिएँ साथीहरू। अनि त्यो चाहिँ भनेपछि मलाई प्रायःले सबैले चिन्नुहुन्छ। अनि अलिकति अनुहार पनि बुवा बुवा जस्तो पनि छ भन्छन् हो। छैन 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 है, म चाहिँ बुवा जस्तो छ है साथीहरू।
भइहाल्छ।
अनि हाम्रो बडाले एकदम दामी त सिलक हो कि सङ्गीले हो?
अहिले मैले भनेको सिलोको।
अँ सिलक हो। हाम्रो बडाबाले भन्नुभएको सिलकको साथीहरू। मलाई राम्रो गरी बोल्नु नआए पनि कमी कमजोरी धेरै छन् साथीहरू, नयाँ छु नि त होइन, यो फिल्डमा नयाँ छु। अनि फेरि म त अब जर्नलिजम गर्दै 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 हिँडेँ होइन, भ्लगिङ गर्दै गर्दै हिँडेको, गफ गर्नु छोटो मिठो होइन। अनि त्यसपछि म यहाँ आएको होइन। अब एकछिन हामी यहाँ बस्छौँ। अनि हाम्रो हजुरबा चाहिँ गीत गाउनु सक्नुहुन्न, नत्र भएदेखि यति दामी बबाल हाम्रो बडा जत्तिकै गाउनुहुन्छ है होइन, यस्तै गाउनुहुन्छ।
ए गाउनु गाउनु त मजाले गाउनु।
अर्को चाहिँ सबैको आँखा शीतल छ।
अर्को चस्माले चाहिँ आँखा शीतल हुन्छ अरे।
कान्छाले कता राख्यो त्यहाँ छैन, कान्छाले राखेको छ अहिले त्यहाँ छैन।
राखेको छ।
त्यहाँ छैन, राखेको ठाउँमा त्यहाँ छैन। कान्छाले कता राखो?
यहाँ राखेको ठाउँमा छैन।
हुनुहुन्थ्यो।
यही लाउनु नि।
आँखा चाहिँ एकदमै यो भएछ क्या हाम्रो हजुरबाको, त्यसले भएन अरे।
कस्तो मान्छे हो।
हुन्छ, यहीले त हुन्छ त।
सो साथीहरू, मैले चाहिँ अब हाम्रो बडबाबु होइन अनि हाम्रो हजुरबासँग चाहिँ एकदम छोटो मिठो कुराकानी पनि गरेँ। अब यहाँबाट चाहिँ म लाग्छु होइन। अनि त्यसपछि यो भिडियो चाहिँ टक्क मलाई आज भ्यायो भने आजै हाल्छु, भएन भने चाहिँ भोलि हाल्छु साथीहरू। अब आजको लागि चाहिँ यति भन्दै बिदा मागेँ। अनि हाम्रो हजुरबासँग चाहिँ म छोटो मिठो एकदमै मिठो मिठो कुरा पनि गर्न मन थियो, असम्भव भयो होइन। अनि हाम्रो बडबाबुसँग चाहिँ मैले मिठो मिठो कुरा गरेँ। अब आजको लागि चाहिँ यति भन्दै बिदा माग्छु साथीहरू होइन। अनि हाम्रो भिडियोलाई चाहिँ एक लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। त्यसपछि एकदमै कमी कमजोरी के छन् भने तल कमेन्टमा कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि अब आजको लागि चाहिँ बाई साथीहरू, बाई गरिदिनु, बाई गरिदिनु यसरी।
Bye bye bye.
अब हाम्रो हजुरबा त सक्नुहुन्न होइन। ल आशा छ हाम्रो हजुरबाको।
Bye bye.